सो आजको भिडियो तपाईँहरूको लागि एकदमै रोचक हुन जाँदैछ। तपाईँहरूले अनुमान पनि गरिसक्नुभयो होला मैले टी सर्ट खोलेको देखेर। र हामीले गत दुई तिनवटा हप्तामा शनिबारको भिडियोहरू हाल्न छुटाएको थियौँ। हाम्रो अभियान मन्दिर अन्तर्गत हामी हाम्रो टिम नै व्यस्त भएको कारणले हामीले भिडियो अपलोड गर्नलाई भ्याएको थिएनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। र आजको भिडियो एकदमै सरल हुन जाँदैछ। त्यही सबै कुरालाई कभर गरेर हामी तपाईँलाई जम्मा दुईवटा एक्सर्साइज भन्न चाहँदैछौँ, तपाईँहरूको पेट घटाउनलाई, शारीरिक रूपमा फिट हुनलाई पनि। सो फुल बडी आइसोमेट्रिक एक्सर्साइजहरू दुईवटा भन्न चाहँदैछौँ, जसले तपाईँहरूको शरीरमा राम्रो चेन्ज ल्याउन सक्छ इफ तपाईँहरूले राम्रो गर्नुभयो भने। अगेन पेटमा सिक्स प्याक चाहिन्छ, पेट घटाउनु मन छ भन्दैमा तपाईँहरूले शारीरिक व्यायाममा मात्रै निर्भर हुन मिल्दैन। तपाईँहरूको खानपिन पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ, तपाईँहरूको शरीरलाई आराम पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ। यो दुईवटा कुरालाई पनि ध्यान दिनु होला। यसको लागि हामीले अरू भिडियोजहरू यही पेजमा धेरै हालिदिएको पनि छौँ। तर आजको विषयमा जानु पर्दाखेरि हामी तपाईँहरूलाई दुईवटा एक्सर्साइज भन्न चाहँदैछौँ जुन जो कोहीले पनि सुरु गर्न मिल्छ। सो हामी सुरुवात बिस्ताराबाट गर्दै जान्छौँ अनि त्यसलाई अझै कम्प्लेक्स अथवा गाह्रो बनाउँदै जान लाग्छौँ। पहिलो एक्सर्साइज चाहिँ हाम्रो प्ल्याङ्क होल्ड। सो प्ल्याङ्क होल्डको लागि हामी के गर्छौँ, हाम्रो कुइनोलाई भुइँमा राख्छौँ। कति फराकिलो त हाम्रो कुम जति फराकिलो छ त्यति नै फराकिलो रूपमा हामीले हाम्रो कुइनोलाई भुइँमा राख्छौँ। त्यसै गरी हाम्रो बडीको हाम्रो शरीरलाई सिधा बनाएर अब के गर्छौँ, खुट्टालाई पनि जति फराकिलो कम्मर छ त्यति धेरै डिस्टेन्स, त्यति नै डिस्टेन्समा राख्ने। यत्रो राख्नु मिलेन, सँगै जोडेर राख्दा पनि हुन्छ, थोरै अलिकति कम्मरको डिस्टेन्समा राख्दा पनि हुन्छ। अब अर्को कुरा ध्यान दिनुपर्ने भनेको हाम्रो जोइन्ट मेकानिक्सलाई हेल्प गर्न, जोइन्टमा धेरै स्ट्रेस नपरोस् भनेर चाहिँ हामी सोल्डरको यानि कि कुमको जोड्नी र यो कुइनोको जोड्नीलाई एउटै लाइनमा राख्न खोज्छौँ। फ्लोरसँग 90 डिग्री भनेको फ्लोरसँग पर्पेन्डिकुलर राखेर चाहिँ हामीले एक्सर्साइज गर्न खोज्छौँ यो पोजिसनमा, अनि जिउलाई सिधा बनाएर राख्न खोज्छौँ। अब यो सुरुवात गर्ने हामीले कतिबाट, तपाईँलाई 10 सेकेन्ड सक्नुहुन्छ 10 सेकेन्ड गर्ने, 20 सेकेन्ड सक्नुहुन्छ 20 सेकेन्ड गर्ने, 2 मिनट सक्नुहुन्छ 2 मिनट गर्ने। कति आफ्नो तपाईँहरूको एउटा थ्रेसहोल्ड छ, त्यो थ्रेसहोल्डलाई चाहिँ मिनिमम तपाईँले पुरा गर्न सक्नु पऱ्यो। ए होइन 20 सेकेन्ड मात्र भनेको छ, तर 20 सेकेन्डभन्दा हाम्रो शरीरले धेरै गर्न सक्छ र हामी 20 सेकेन्ड मात्र गऱ्यौँ भने चाहिँ राम्रो रिजल्ट नआउन सक्छ। सो त्यो कारणले चाहिँ हामीले के गर्नु पऱ्यो त, सकेसम्म आफूले सक्ने फर्मलाई नबिगारिकन आफ्नो शारीरिक त्यो एउटा जुन हाम्रो यो मेकानिक्स हुन्छ त्यसलाई चाहिँ नबिगारिकन ट्राई गर्ने। सो जसले एक्सर्साइजै गर्नु भएको छैन वर्षौँसम्म, उहाँहरूले 20-30 सेकेन्डदेखि ट्राई गर्दा हुन्छ। जसले एक्सर्साइज नियमित रूपमा गर्नुहुन्छ तपाईँहरूले पनि गर्न मिल्यो। यसलाई हामीले 2 मिनट, 3 मिनट, 4 मिनटसम्म पनि गर्न मिल्छ एकचोटिमा। सो अहिलेलाई के गरौँ भनेदेखि भर्खरै सुरु गर्नुभएको मान्छेहरूलाई हो नि त यस्तो खाले एक्सर्साइज त। अब एक्सर्साइज गरिरहने मान्छेले त अरू विभिन्न विधिहरूलाई अप्नाउनु भएको होला, तर जो कोहीलाई घरमै बस्नु मन छ, बाहिर धेरै हिँडडुल गर्न मन छैन, अहिले घरमै बस्ने बेलामा पनि तपाईँले जहाँ आफ्नै यही सानो फ्लोर मात्र गर्न मिल्छ भने हामीले 30 सेकेन्डबाट स्टार्ट गरौँ। 30 सेकेन्ड हामी 10 चोटि गर्छौँ। सो 30 सेकेन्ड गर्नुहोस्, एकैछिन थाक्नुहुन्छ होला, त्यसपछि सानो ब्रेक लिनु, अर्को 30 सेकेन्डको 1 मिनटको ब्रेक लिनु, फेरि अर्को 30 सेकेन्ड गर्नु सक्नुहुन्छ भने अलिकति बढाएर गर्न खोज्नु। अनि एभ्री डे हामी 1-2 सेकेन्ड, 3-4 सेकेन्ड, 5 सेकेन्डसम्म बढाउँदै जाने। सो आज 30 सेकेन्ड गरेको छु, भोलि 35 सेकेन्ड गर्ने, पर्सि 40 सेकेन्ड गर्न खोज्ने। सक्नु भएको छैन भने त्यति नै गर्ने अनि अर्को पालि बढाउन खोज्ने। सो यसरी बिस्तारै प्रोग्रेस गर्दै जाने। हाम्रो गोल के हुनु पऱ्यो त, हामीले कम्तीमा पनि 3 मिनट 4 मिनट हामीले एउटै पोजिसनमा होल्ड गरेर बस्ने खाले हाम्रो उद्देश्य हुनु पऱ्यो। सो यो एउटा एक्सर्साइज छ। यसले पनि के गर्छ, तपाईँको फुल बडी एक्सर्साइज, फुल बडीको लागि एक्सर्साइज हो, तर मेजर इम्प्याक्ट कहाँ गर्ने भयो त, हाम्रो सोल्डरको जोइन्टलाई स्टेबल बनाउने काम गर्छ, हाम्रो पेल्भिकको जोइन्टलाई स्टेबल बनाउने काम गर्यो, थियो त्यहाँको मांसपेशीहरूलाई मजबुत बनाउने काम गर्यो, साथसाथै हाम्रो पेटको सर्कमफ्रेन्सलाई पनि घटाउनलाई काम गर्यो। सो एकदमै राम्रो फुल बडी एक्सर्साइज हो जो कोहीले पनि गर्न मिल्छ। जस्ट के हो भनेदेखि तपाईँहरूको ब्लड प्रेसर एकदमै धेरै छ भनेदेखि चाहिँ यस्तो खाले एक्सर्साइजले छोटै त्यो एक्सर्साइज गर्ने टाइमसम्मलाई चाहिँ ब्लड प्रेसर अलिकति बढाइदिन सक्छ। तपाईँलाई गाह्रो भयो भने चाहिँ आराम गर्नु, गर्दै नगर्ने चाहिँ होइन, तर गाह्रो हुन थाल्यो त्यस्तो केही भइहाल्यो भने आफूलाई त्यस्तो फिल भयो भने चाहिँ तपाईँले आराम गर्दा हुन्छ। अर्को एक्सर्साइज छ वाल सिट। अब वाल सिटमा हामी के गर्छौँ त, भित्तालाई सपोर्ट दिने। अब हामी यो युजली लोवर बडीलाई बढी फोकस गर्ने एक्सर्साइज हो। सो तपाईँहरूको प्रायः हुन्छ नि थाई ठुलो छ, थाई घटाउनु मन छ, यताउति भनेर भन्नुहुन्छ। अब स्पेसिफिक एक्सर्साइज एउटै पार्ट त टार्गेट गर्न सक्दैन, तर पनि एक्सर्साइजले के गर्छ त तपाईँहरूको एनर्जी एक्सपेन्डिचर बढाइदिन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको शरीरको फ्याटको युसेज बढाउने भएको कारणले बिस्तारै घट्छ भन्ने एउटा हामीले उद्देश्यले चाहिँ अगाडि बढ्ने हो शारीरिक व्यायाम गर्नलाई। तर खानपिन र आराम पनि त्यति नै इम्पोर्टेन्ट छ। खानपिन अब एक्सर्साइज गर्यो त्यसपछि डम डम खाने भयो भने चाहिँ नघट्न सक्छ। अब यस्तो खाले यो चाहिँ इन्भिजिबल चेयर, जस्तै हामी स्कुलमा पहिला पढ्दाखेरि हामीलाई टिचरहरूले पनिस गर्नु हुँदाखेरि चाहिँ ए कान समातेर हुन्छ नि इन्भिजिबल चेयरमा बस्ने भनेर भन्दाखेरि हामीले यसरी बस्नु पर्थ्यो नि होइन, अथवा कान समातेर यसरी बस्नु पर्थ्यो। त्यस्तै खाले एक्सर्साइज हो।
हामीले चाहिँ यसमा वालको सपोर्ट मात्रै लिएर आउँछौँ। सो वालको सपोर्ट लिँदाखेरि हामीले के याद गर्नु पर्यो त, हाम्रो यो जोड्ने। सो हाम्रो एङ्कल छ एउटा, एङ्कलबाट नि आउँछ। सो यो एङ्कल 90 डिग्री हुनु पर्यो, यो एङ्कल 90 डिग्री हुनु पर्यो। सो हामीले खुट्टा यहाँ राख्न नि मिलेन, यहाँ राख्न नि मिलेन। सो ठ्याक्कै 90 डिग्री हुने गरी राख्नु पर्यो। अगेन हाम्रो घुँडा र कम्मर एउटै लाइनमा हुनु पर्यो, तल फ्लोरसँग प्यारलल हुनु पर्यो सिधा। अनि हामीले के गर्ने, यो पोजिसनमा टाउकोलाई पछाडि राखेर यसरी हातलाई अगाडि राखेर होल्ड गरेर बस्ने, हात त यसरी राख्न पाइँदैन गाह्रो भयो भनेर। सो यसमा पनि तपाईँहरूले 20 सेकेन्ड 30 सेकेन्ड सक्नुहुन्छ सुरु सुरुमा भनेदेखि त्यहीबाट सुरुवात गर्नुहोस्। अनि बिस्तारै बिस्तारै यसलाई 3-4 मिनटसम्म गर्ने हुने उद्देश्यले गर्न सक्ने उद्देश्यले चाहिँ अगाडि बढ्नु पऱ्यो। अब यसलाई पनि के गर्ने, तपाईँहरूले मिनिमम पनि 5 मिनट दिनको गर्नु पऱ्यो। 5 मिनट एकैचोटि गर्ने भन्न खोजेको होइन, तपाईँले 30 सेकेन्ड मात्र गर्नु सक्नुभयो भने 5 मिनट गर्नलाई कति गर्नु पऱ्यो त, 10 राउन्ड गर्नु पऱ्यो होइन त। सो 30 सेकेन्डमा एकचोटि भनेको दुईचोटिमा हामीले 1 मिनट गर्ने भयौँ, अनि 5 मिनट गर्नलाई 10 चोटि गर्नु पऱ्यो। सो 10 चोटि 30 सेकेन्डको प्ल्याङ्क होल्ड अनि 10 चोटि 30 सेकेन्डको वाल सिट, यति गर्नुभयो भनेदेखि तपाईँहरूले एक महिना जतिमै राम्रो शरीरको इन्ड्युरेन्स पनि बढ्छ र शरीरको तपाईँहरूको बनावट पनि केही हदसम्म तपाईँहरूको परिवर्तन आउँछ होइन त। दुईवटा सिम्पल एक्सर्साइजले त्यस्तो धेरै चेन्ज ल्याउन सक्छ। सो अब तपाईँहरूलाई यसमा केही अरू क्वेसन्सहरू छ भने कमेन्टमा राखिदिनु होला। हामी अर्को शनिबारको भिडियोमा चाहिँ तपाईँहरूमा कमेन्टमा भएको जिज्ञासालाई कभर गर्छौँ। तपाईँलाई यो भिडियो मन पऱ्यो होला। यसमा अरू खासै कम्प्लेक्स हामीले तपाईँहरूलाई बुझाउनु पर्ने केही चिज छ जस्तो लाग्दैन। इनकेस छ भनेदेखि हामीलाई क्वेसन गर्नु होला कमेन्टमा, हामी त्यो रिप्लाई गरेर क्लियर गर्न खोजिदिन्छौँ। अनि हामी चाहिँ अर्को शनिबार यस्तै खालि अलिकति रोचक तर काम पनि लाग्ने अनि जानकारीमूलक भिडियो लिएर आउँछौँ। धन्यवाद, thank you.